वर्तमान परराष्ट्र मन्त्री आरजु देउवा विश्वकै महँगो परराष्ट्र मन्त्री पर्नुहुन्छ होला। उहाँले एक वर्षमा 20-25 वटा देशको भ्रमण गरेर अरबौं सक्नुभयो, तर उपलब्धि शून्य। नेपाललाई केही फाइदा हो त? केही पनि भएन। विपिन जोशीको नाममा कतिचोटि उहाँले चाहिँ विदेश भ्रमण गर्नुभयो, उपलब्धि शून्य। विपिन जोशीको आमा र बहिनी स्वयं अहिले हेर्नुहोस् त, विपिन जोशीलाई छुटाउन जानु परेको छ। संसारमा कुनै पनि धनी देशका परराष्ट्र मन्त्री पनि यसरी घुम्दैनन् होला। अब उहाँ एक्लै घुम्नुहुन्न होला, उहाँका होलान् आसेपासे, उहाँको साइडमा जाने कोही कर्मचारी होलान्, कुनै आसेपासे परिवारका मान्छे, अब कति जान्छन् तिनीहरूको लागि यो राज्य। हेर्नुहोस् त, गरिब देशको परराष्ट्र मन्त्री यसरी विदेश भ्रमण जाने, तर केही काम विदेशमा गर्नु पर्यो भने चाहिँ भारतलाई गुहार्नु पर्ने, इरानबाट नेपाली ल्याउन भारतलाई गुहार्नु पर्यो, जताततै भारतलाई गुहार्नु पर्छ। तर परराष्ट्र मन्त्री चाहिँ हेर्नुहोस् त, आफ्नो यदि पैसा खर्च हुने भए यसरी घुम्नुहुन्थ्यो त? राज्यको ढुकुटी सकिने हो। अब कल्पना गर्नुहोस् त, उहाँहरूबाट यो देशमा विकास र समृद्धि होला त? सुशासन आउला त? अब हेर्नुहोस् त, कतिवटा काण्डमा मुछिनु भएको छ उहाँहरू। उहाँहरूको बारेमा कहिले छानबिन हुन्छ यो देशमा? उहाँहरू त हेर्नुहोस्, राणा शासनमा भन्छ, राणा शासन, अब राणाकै छोरी त पर्नुभयो, राणा शासन भन्दै महा अहिले चाहिँ जनतालाई दुःख दिएर देशलाई चाहिँ ब्रह्म लुट गर्ने काम भन्दा केही भएको छैन। त्यसले गर्दा उहाँहरू जसले नराम्रो काम गर्नुभएको छ, उहाँहरू मिलेर चाहिँ राज्य सत्ता चलाउनु भएको छ भने त अनि यो देशमा कहाँबाट चाहिँ जनताले सुख पाउँछन्? देश विकास कहाँबाट हुन्छ त? देशमा हेर्नु त आर्थिक भार, ऋणमाथि ऋण परिएको छ, उहाँहरू विदेश भ्रमण गएको गए हुनुहुन्छ। अब यसरी देश बन्ला त?